सर्वप्रथम कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार छ।
अहिले पछिल्लो समय जुन अर्थमन्त्रीज्यूले आर्थिक विधेयक प्रस्तुत गर्नुभएको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ, यस सम्बन्धमा भनिदिनुहोस् न।
हजुर,
पछिल्लो समयको आर्थिक जुन गतिविधि छ यस सन्दर्भमा भनिदिनु।
अब एक ढङ्गले भन्ने हो भने अब प्रतिस्थापन विधेयक ल्याउनु भयो होइन। अघिल्लो सरकारले जुन बजेट ल्याएको थियो त्यो चाहिँ त्यसमा पूर्व तयारी भएन, अध्यादेशबाट आयो, संसदमा छलफल पनि भएन र बजेटको संरचनागत हेर्ने हिसाबले हेर्ने हो भने समावेशी भएन, अहिलेको चाहिँ नि सबै कुरालाई समेट्न सकिएन भनेर जुन भनियो र त्यो आधारमा बजेट जुन अहिले आयो र संशोधित बजेट ल्याउनु भयो जनार्दन शर्माजीले, त्यसलाई चाहिँ मैले अलिकति मिश्रित ढङ्गले ल्याएको छु।
हो। हो। हजुर।
किन मिश्रित ढङ्गले लिएको भने उहाँले कार्यक्रमको हिसाबले केही केही कार्यक्रमहरू ल्याउनु पनि भएको छ र स्रोत सुनिश्चित नभएका कार्यक्रम हटाए पनि भन्नुभएको छ होइन। अब त्यो हटाएका कार्यक्रममा त कति हटाउनु भयो र त्यो कार्यक्रम हटाएका कार्यक्रमलाई फेरि अन्यत्र लगेर पुरानै प्रवृत्ति अनुसार आफ्ना क्षेत्रमा लगिया छ कि छैन भन्ने कुरा चाहिँ त त्यो डिटेल हेरेपछि थाहा हुन्छ, वार्षिक कार्यक्रमै हेर्नुपर्ने हुन्छ। तर समग्रमा आउँदा बजेट आउँदा खास गरी यो पाँचवटा दलको बिचको भएको न्यूनतम साझा कार्यक्रम र कोभिडले पारेको प्रभाव समेतको सन्दर्भमा जुन श्वेतपत्र जारी भयो त्यो श्वेतपत्र
हजुर। हजुर।
र कोभिडले महामारीले पारेको प्रभावको कारणले एउटा ठुलो सेक्सन वर्ग जसको दैनिकी ज्यालादारी गरेर खानुपर्ने थियो त्यो वर्गलाई राहत दिनलाई छुटायो भनेर जुन भनिएको थियो त्यो विषय र अहिलेको बाढी पहिरो त डुबान कटानको विषयलाई लिएर बजेट संशोधन गर्दा ती चारवटा कुरालाई लिएर
हजुर। हजुर। हजुर।
एउटा श्वेतपत्र, एउटा न्यूनतम साझा कार्यक्रम र कोभिडबाट प्रभावितहरू त्यहाँ समावेश नभएकाहरूलाई राहत पुर्याउन नसकेको वर्गलाई पुर्याउने र अहिलेको डुबान कटान बाढी पहिरोलाई सम्बोधन गर्ने गरी बजेट आउँछ, संशोधित बजेट आउँछ भन्ने हाम्रो अपेक्षा हो।
हजुर। हजुर।
त्यसमा केही केही कुरा सम्बोधन गर्न चाहिँ खोजिया छ है, तर संरचनागत हेर्ने हो, गत हिसाबले हेर्ने हो भने अझै बजेटमा जुन गृह कार्य गर्नुपर्ने थियो त्यति पुगेन।
हजुर।
किन पुगेन भने तपाईँको चाहिँ नि जस्तो उसलाई सामाजिक सुरक्षा कार्यक्रम र समावेशी कार्यक्रम, राहत कार्यक्रम भनेर ल्याइएको छ। तर त्यो कार्यक्रममा जस्तो भनौँ न अब सबैलाई 3000 को दरले दिने भनेर राजनीतिक आन्दोलनमा लागेर जीव योगदान गरेकाहरूलाई भनेर भनियो।
हो।
त्यो अम्ब्रेला किसिमले दिँदाखेरि कतिपयले आफ्नो चाहिँ नि शरीरको प्रमुख अङ्ग गुमाएर बसेका छन्, कतिपयले परिवार कमाउने परिवार मान्छे गुमाएर बसेका छन्, कतिपयलाई 3000 पनि ठुलै कुरा हुन्छ, कतिपयलाई तिनले केही पनि हुँदैन। त्यस कारणले त्यो परिवार पहिचान गरेर त्यो दिनुपर्नेमा एकमुष्ट 3000 का दरले दिने भनेर यो चाहिँ तथाकथित समाजवादको जस्तो भयो क्या त्यो। त्यस कारणले एक दोस्रो कुरा अब 10,000 दिने भनेर भनिएको छ। हेर्नुहोस्, त्यो कसलाई भन्दा व्यवसाय चाहिँ नि दैनिक रोजगारी गरेर खानुपर्ने, व्यवसाय पनि अनौपचारिक क्षेत्रमा काम गर्नेहरूलाई 10,000 को दरले दिने भनेको छ। त्यो परिवार पहिचान गर्ने आधार के हो, मापदण्ड तयार गर्छौँ भनेको छ।
हो।
तर त्यो आश्विनसम्ममा तयारी गरिसक्छौँ भने मलाई त्यसमा चुनौतीपूर्ण देखिएको छ। एक अर्को कुरा पारिवारिक हिसाबले दैनिक ज्याला गुजारी गर्नेलाई 10,000 रुपियाँ ठुलो कुरा होला, त्यो राम्रो कुरा हो।
हजुर। हो।
तर चाहिँ व्यवसाय गुमाएको छ, जसले सानो व्यवसाय गरेको थियो उसले ब्याङ्कबाट ऋण कर्जा लिएको पनि थिएन, ब्याङ्कसँग पहुँच पनि छैन, मौद्रिक नीतिबाट त्यसलाई सम्बोधन पनि हुन सक्दैन, तर पुँजी समाप्त भयो, व्यवसाय बन्द भयो भने उनीहरूले त्यति 10,000 रुपियाँले के व्यवसाय सुरु गर्न सक्छन्?
हजुर।
फेरि व्यवसाय पुनर्जीवन गर्न सकिन्छ?
व्यवसायको पुनरुत्थान गर्न सकिन्छ है?
हजुर।
यो कुराहरूमा तयारी पुगेन जस्तो लाग्यो। अब अर्को एउटा संरचनागत ढङ्गले हेर्ने हो भने एकातिर हामी बजेटमा पुँजीगत खर्चमा 1 अरब चान्चुन बढाएका छौँ, त्यसबाट खासै असर पर्दैन। आजभन्दा 4-5 वर्ष अगाडि नै 404 खर्बभन्दा बढी पुँजीगत बजेट पुगिसकेका थियो, तर अहिले 378 अर्बको पुँजीगत बजेट ल्याएर ले 7% को आर्थिक वृद्धि हुन्छ भन्न गाह्रो छ। किनभने तपाईँको चाहिँ एकातिर बजेटको अङ्कलाई घटाउने, लगानी बढाउने खालका कुराहरू गर्न हुन सक्ने अवस्था नदेखिएको।
हजुर।
अहिले यो महामारीले गर्दा अहिले लकडाउन त खुल्यो, तर लकडाउन खुल्न साथ यसो बटम जोडिया जस्तो होइन कि बटम थिचिदिउँ लकडाउन भयो बिजुली चल्न थाल्यो भन्ने जस्तो त होइन। यसले तपाईँको उत्पादनको चेनहरू जुन छ त्यसलाई समाप्त गरिदिएको छ, चुडालिदिएको छ क्या उत्पादनका चेनहरूलाई।
हजुर।
त्यो चुडालेको चेनलाई जोडिन फेरि समय लाग्छ। त्यो चुडालेका चेनहरू पुरा नचलिकन आयोजनाहरू राम्रो चल्दैनन्, उद्योगहरू राम्रो चल्दैनन्। वैदेशिक लगानी तपाईँको जति प्रतिबद्धता भएको छ त्यसको 30% भन्दा बढी आएको छैन। त्यो अवस्थामा 7% को आर्थिक वृद्धि भनेर एकातिर भन्नुहुन्छ, अर्कोतिर चाहिँ उद्देश्यमा के भन्नुभएको छ भने उच्च स्तरको आर्थिक वृद्धि हासिल गर्ने भन्नुभएको छ। एक त नेपालको लागि त्यो 7% को आर्थिक वृद्धि नै चुनौतीपूर्ण छ र त्यो उच्च पनि होइन। फेरि हामीले हिजोको दृष्टिकोणले 15औं योजनाले भनेअनुसारको आर्थिक वृद्धि हासिल गर्ने हो भने त करिब 2 अङ्कमा पुगिसक्नुपर्छ। अहिले उच्च आर्थिक वृद्धि भने के हो हाम्रो लागि? त्यस कारणले त्यो एकातिर त्यो अवस्था छ भने अर्कातिर अन्तर्राष्ट्रिय बजारमा तेलको भाउ बढिराखेको छ, मूल्य अनौपचारिक हिसाबले पनि बढिराखेको छ। मूल्य बढेको कुरा राष्ट्र ब्याङ्कको तथ्याङ्कले समात्न सकेको छैन। तपाईँलाई चाहिँ मूल्य बढेको कुरामा के हुन्छ भने तपाईँले यो यातायातकै क्षेत्रमा भन्यो भने कुनै ठाउँमा जाँदाखेरि यो यातायात व्यवस्था विभाग र यातायातका सङ्घ संस्थाहरूसितले निर्धारण गरेको, सहमतिमा निर्धारण गरेको भाडा रु 500 रहेछ भने उपभोक्तासित 600 650 असुल गरिराखिया हुन्छ। तपाईँले यो देखिराख्नु भएको छ। तपाईँले तरकारी बजारको मूल्य, तरकारी बजारमा लागेको मूल्यको आधारमा बजारको सर्वेक्षण गर्छौँ र हामी त्यहाँ भन्छौँ, तर बजारमा त्यो दरभन्दा धेरै उच्चमा तरकारी र अन्य खाद्यान्न बिक्री गरिराखिया छ। त्यस कारणले त्यस्तो कुराहरूलाई समेट्ने खालको हाम्रो यो राष्ट्र ब्याङ्कको त्यो खालको तथ्याङ्क गणना सङ्कलन पद्धति छैन। त्यस कारणले गर्दा त्यो मूल्य वृद्धि 6.5% भित्र राख्छु भन्ने कुरा पनि चुनौतीपूर्ण छ। अर्को विषय चाहिँ के छ भने उद्देश्यमा एउटा गरिबी न्यूनीकरण गर्ने भन्नुभएको छ, दोस्रो चाहिँ उच्च आर्थिक वृद्धि दर हासिल गर्ने, अर्थतन्त्रलाई बलियो बनाउन भन्नुभएको छ, तेस्रो चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भन्नुभएको छ। त्यो तेस्रो उद्देश्य चाहिँ भेग उद्देश्य भयो क्या। त्यो उद्देश्यलाई त्यो चाहिँ नि संविधानमा लेखेको कुरालाई जस्ता तस्तै राखिदिनु भयो, तर त्यो भेग र त्यो दीर्घकालीन उद्देश्य हो हाम्रो। तपाईँले समाजवाद उन्मुख अर्थव्यवस्थाका के चरित्र छन् त अहिले, त्यो के स्थापित गर्न सकेका छौँ त हामीले? केही पनि स्थापित गर्न सकेका छैनौँ। र राजनीतिक दलहरूले समाजवाद उन्मुख अर्थव्यवस्था के हो भनेर अहिलेसम्म परिभाषित र गर्नु पनि भएको छैन, व्याख्या पनि उहाँहरूले गर्नुभएको छैन। त्यस कारणले गर्दा त्यो नै नगरिकन समाजवाद उन्मुख अर्थव्यवस्था हासिल गर्ने एक वर्षको बजेट, त्यो पनि 2 महिना गइसकेको बजेटले होइन। हामी उद्देश्य, लक्ष्य, त्यसका सिद्धान्त, कार्यक्रम, कार्यान्वयनका चरणहरू कुरालाई समीक्षा नगरिकन हामी चाहिँ उद्देश्य र लक्ष्य चाहिँ अति मिठा राख्न खोज्छौँ, तर उद्देश्य लक्ष्यलाई, प्राथमिकतालाई कार्यक्रमले, कार्यक्रमको कार्यान्वयनले र त्यसमा नियमन र अनुगमनले नभ्याउने हुनाले हामी कहाँको समस्या त्यो हो। अर्को कुरा स्रोतको समस्या पनि छ। यदि यो सबै बजेट खर्च भयो भने उहाँले 25 अर्ब जति पहिलाको भन्दा बढाएर राजस्वको चाहिँ के गर्नु भएको छ भन्दा लक्ष्य हासिल राख्नु भएको छ। हेर्नुहोस्, नेपालकोमा कर उठ्ने क्षमताको सन्दर्भमा चारवटा कुरा ख्याल गर्नु। एउटा चाहिँ कर चाहिँ को सन्दर्भमा व्यक्तिगत क्षमता, कसले कति तिर्न सक्छ भनेर एउटा व्यक्तिगत क्षमता। अर्को राष्ट्रको कर उत्पादन गर्ने, कर परिचालन गर्न दिन सक्ने समग्र राष्ट्रको क्षमता। तेस्रो राज्यको कर असुल गर्न सक्ने क्षमता, करलाई प्रशासन गर्न सक्ने क्षमता र चौथो भनेको त्यो जसले कर तिर्छ, कर तिर्नेहरूकोले बिताउनु पर्ने समय र त्यसको लागि लाग्ने लागत, यी चारवटा कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ।
उहुँ, उहुँ, उहुँ,
त्यसकारणले त्यो ढङ्गले हेर्दाखेरि तपाईँले के देखिन्छ भन्दा अहिले नै समग्र हाम्रो चाहिँ कुल गार्हस्थ्य उत्पादनसँग करको राजस्वको अनुपात, करको अनुपात हेर्ने भन्दा हो भने दक्षिण एसियामा सबभन्दा माथि पुगिसकेका छ।
हजुर, उम्,
हामी 21-22% छौँ पुगिसकेका छौँ र भारतको चाहिँ 13-14% मात्रै छ र समग्रमा 17% छ। भनेपछि हामी थप कर कहाँबाट असुल गर्छौँ?
हजुर,
एक दोस्रो कुरा, हाम्रो कर जुन करलाई हामीले दायरा बढाउने कुरा त खुब हुन्छ, तर गहिराई बढाउने कुरा हुँदैन।
हो, उम्,
कर बढाउने भनेको तपाईँले एउटा त करको नेटमा नआएको मान्छेहरूलाई करमा ल्याउने, कम्पनीहरूलाई कर ल्याउने, सङ्घ संस्थालाई क्रियाकलापलाई ल्याउने एउटा कुरा हुन्छ। एउटा चाहिँ तपाईँले कर भनेको कुरा के हुनुपर्छ भन्दा कर पपुलर होइन, कर पपुलिस्ट कर प्रणाली होइन, कर फेयर भनेको न्यायपूर्ण कर प्रणाली हुनुपर्छ।
उम्,
हामी कहाँ कर प्रणाली पनि अलिक पपुलिस्ट हुँदै गएको छ र बजेट पनि पपुलिस्ट होइन, फेयर हुनुपर्छ। बजेट पनि पपुलिस्ट हुँदै गएको छ। हामी लगानीको क्षेत्रहरू नबढाउने, लगानीका सम्भावनाहरू कम हुने, तर चाहिँ हामी कर बढी लिन खोज्छौँ। जहाँनिर कर तिर्ने क्षमताको करिब उच्च बिन्दुमा पुगिसकेका छ अहिलेको आर्थिक क्रियाकलापलाई हेर्ने भने। र हाम्रो करको प्रमुख आधार के हो भन्दा विप्रेषण हो।
उहुँ,
हामीले करको प्रमुख आधार किन विप्रेषण हो भने हामीले हाम्रो रोजगारी चाहिँ नि करिब करिब 9 खर्ब रुपियाँ विप्रेषण प्राप्त गर्छौँ हामी, होइन, 9 खर्ब रुपियाँ। त्यही पैसा चाहिँ हामीले 70% फेरि बाहिर पठाउँछौँ र त्यही पैसाले यहाँका परिवारले के गर्छन्, सामग्री खरिद गर्छन्, त्यसमा मूल्य अभिवृद्धि कर लगाउँछौँ, अन्तःशुल्क लगाउँछौँ र हामी भन्सार लगाउँछौँ र त्यसबाट कर उठाइसकिराखेका छौँ। र हाम्रो 25-26% मात्रै आय कर छ, अरू सबै त्यस्तो खालको उपभोगमा आधारित, पैठारीमा आधारित, भन्सार बिन्दुमा सङ्कलन गरिएको कर छ।
हजुर, छ,
त्यसकारणले त्यो दृष्टिकोणबाट हेर्ने हो भने अहिलेको चाहिँ नि बजेट पनि के देखियो भन्दा पपुलिस्ट चाहिँ हुन खोज्यो तर फेयर हुन सकेन। यसमा सबभन्दा ठुलो कुरो भनेको कार्यान्वयनकै चुनौती छ, स्रोत साधन जोहो गर्नेमै चुनौती छ।
उहुँ, उहुँ,
अब वैदेशिक ऋण र अनुदान उहाँले घटाउनु भएको छ, ऋणलाई घटाउनु भएको छ, त्यो ठुलो कुरा होइन।
उहुँ,
किन होइन भन्दा वैदेशिक ऋण हामीले जति लिन्छौँ भनेर भनेका छौँ, बजेटमा राखेका छौँ, प्रतिबद्धता दिने भनेर भएको छ, सम्झौता भएको छ, यो पाइपलाइनमा सम्झौता, तिनको 40-45% भन्दा बढी ऋण आएकै छैन भने त्यो पैसा घटाएर त्यहाँ हाम्रो चाहिँ ए ऋण घटायौँ भनेर देखाएर हुँदैन।
उहुँ,
ऋण कति प्राप्त भएको छ, कति प्राप्त हुन्छ खुद रूपमा भन्ने कुरा प्रमुख प्रश्न हो।
उहुँ,
यो सबै दृष्टिकोणबाट हेर्दाखेरि अहिले बजेट चाहिँ वास्तवमा अघि मैले भनेको तीनवटा कुरा गरेका थिएँ नि, जस्तो एउटा न्यूनतम साझा कार्यक्रम, दोस्रो चाहिँ तपाईँको चाहिँ नि यो के अरे श्वेतपत्र र महामारी एवं बाढी, पहिरो, कटान, डुबान आदि कुरालाई ख्याल गरेर बजेट आउनुपर्नेसम्म श्वेतपत्रको समयमा स्वयं अर्थमन्त्री, अहिलेका अर्थमन्त्री प्रभाकरजीकै सामुन्ने उहाँलाई मैले के भनेको थिएँ भने श्वेतपत्र ल्याउनुहुन्छ भने त्यो श्वेतपत्रले देखाएको कुरालाई को आधारमा तपाईँले बोल्ड डिसिजन गर्ने र पोलिसीमा डिपार्चर गर्न सक्ने तपाईँसित क्षमता छ त्यो भने त्यसको आधारमा श्वेतपत्र ल्याए हुन्छ, तर अन्यथा श्वेतपत्र चाहिँ ल्याउनु जरुरी पनि छैन भनेर भने हो।
हजुर, हो, श्वेतपत्र, हो, हजुर, हजुर,
तर श्वेतपत्रले जुन जुन कुराहरू चाहिँ आकलन गरेको थियो त्यसमा यसो स्वच्छ छुन मात्रै खोजियो, त्यसलाई बोल्ड डिसिजन गरेर बजेट ल्याउने काम चाहिँ हुन सक्यो होइन।
उहुँ,
अब यसो हुन्छ, अब त्यति बेलाको बजेट यसमा समायोजन हुन्छ होइन, समायोजन किनभने त्यही बजेटलाई आधार, अब बजेट ल्याउँदाको एउटा आधार त त्यो प्रमुख आधार त त्यो साझा कार्यक्रम, श्वेतपत्र र हिजोको कार्यक्रम पनि त हो नि, जुन अध्यादेशबाट प्रस्तुत भएको बजेट, त्यसका सबै कार्यक्रम सबै बजेट निकाल्ने भन्ने कुरा त भएन।
हजुर, अँ, हजुर, हजुर, अँ, उहुँ, हजुर,
अब अहिले चाहिँ तीनवटा कुरा मैले गरेको छु भनेको छ यो बजेटको सन्दर्भमा।
हजुर,
अब डिटेल कार्यक्रमहरू मैले हेर्न नै पाएको छैन र त्यहाँ वेबसाइटमा आइसकेको पनि छैन।
डिटेल।
बजेट वक्तव्य हेर्दाखेरि के देखिन्छ भने उहाँहरूले तीनवटा, एउटा चाहिँ अनावश्यक कार्यक्रमहरू झिकेको छु भन्नुभएको छ, स्रोत सुनिश्चित नभएका 400 आयोजनाहरू मैले झिकेँ भनेर भन्नुभएको छ, दोस्रो केही कुरा संशोधन गरेँ भनेर भन्नुभएको छ र केही कुरा नयाँ थपेँ भन्नुभएको छ, होइन? नयाँ थपे, अब त्यो नयाँ थप्ने विषयमा कतिको तयारी भएर थप्नुभयो? झिक्ने विषयमा वास्तवमा स्रोत सुनिश्चित नभएको प्राविधिक कारणले मात्रै झिकेको भए त्यो राम्रो कुरा हो।
हजुर।
अहिले हामीलाई समस्या के हो भने बजेट निर्माण गर्दा स्रोत सुनिश्चित नभएको, पूर्व तयारी नभएका आयोजनाहरू राख्ने प्रचलन मात्रै भएको हुनाले त्यस्ता आयोजनाहरू झिक्नु कुरा राम्रो हो, तर राखेका आयोजनाहरूमा फेरि उहाँहरूले पनि त्यही ढङ्गले गर्नुभएको छ कि भन्ने कुरा चाहिँ कार्यक्रमहरू सबै हेरेर मात्रै भन्न सकिने अवस्था छ।
नभएको।
अब अहिले कुरा चाहिँ तपाईँले भन्नुभएको कुरा चाहिँ चाहे विनियोजन पक्षमा होस्, चाहे राजस्वको पक्षमा, करको पक्षमा होस्, हिजो भएका कुराहरूमा जुन जुन कुरा संशोधन भए, जुन जुन कुरा झिकिए र तीभन्दा बाहेक उही कुरा रहन्छन्, थपिएका कुरा पनि समावेश भएर त्यहाँ जान्छ।
प्रतिस्थापन विधेयक लगायतका कुराहरू हुँदै थिए। संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर एकदमै विरोध प्रदर्शन गरिरहेको थियो, एकदमै हङ्गामा पनि देख्यो सांसदहरूको। यस्तो बिचमा पनि यस खाले अब विधेयकहरू प्रस्तुत हुनु आउनु को गतिविधिलाई अब कसरी अब भनौँ न कसरी सहमति बन्न सक्ला सबै दलहरू बिचमा, विशेष गरी संसदमा, र कार्यान्वयन होला भन्ने चुनौतीहरू के देख्नुहुन्छ?
हेर्नुहोस्, यो ढङ्गले हेर्ने हो भने हाम्रो राजनीतिक दलहरूको चरित्र ठ्याम्मै परिवर्तन भएन। चाहे सत्तामा हुँदाखेरि एउटा कुरा हुन्छ, प्रतिपक्षमा जाँदा अर्को कुरा हुन्छ, तर व्यवहारमा खासै परिवर्तन छैन। अब यस्ता कुराहरूमा के हुन्छ भने सत्ता पक्षले पनि प्रतिपक्षलाई मर्यादा राख्नुपर्छ, राजनीतिक ढङ्गले त्यो एउटा चाहिँ नि भनौँ न कम्युनिकेट गर्नुपर्छ, सञ्चार गर्नुपर्छ र सहकार्य गर्नुपर्छ। र प्रतिपक्षमा बस्नेले पनि प्रतिपक्षमा बस्दाखेरि पनि आफ्ना व्यवहारलाई सौहार्द बनाउनु पर्यो, सौम्य बनाउनु पर्यो, शालीन बनाउनु पर्यो र राजनीतिक ढङ्गले आफूलाई चित्त विमति भएका कुरालाई, आफूलाई मन नपरेका कुरालाई राजनीतिक ढङ्गले प्रतिरोध गर्नुपर्छ, राजनीतिक ढङ्गले विरोध गर्नुपर्छ। 2066-67 सालमा सुरेन्द्र पाण्डेले, उति बेला एमालेको सरकार, सुरेन्द्र पाण्डेले सरकार त त्यति बेला नि सायद संयुक्त थियो क्या र सुरेन्द्र पाण्डेले बजेट एमालेको सरकार थियो, त्यो बजेट प्रस्तुत गर्दा माओवादीले, तत्कालीन माओवादीले जुन खालको व्यवहार गर्यो, अहिले फेरि एमाले चाहिँ त्यही व्यवहारमा आयो भनेपछि त अर्कालाई भन्ने मात्रै रहेछ नि त सबैले।
हजुर।
त्यस कारणले आफ्नो व्यवहार सुधार गर्नमा चाहिँ अब जनप्रतिनिधिहरू, सांसदहरू चाहिँ लाग्नु भएको चाहिँ देखिएन। यसले के देखाउँछ भन्दा यसले केन्द्रीय संसद भनेको, सङ्घीय संसद भनेको अगुवा पनि हो, यसले प्रदेशमा र स्थानीय तहमा पनि त्यही प्रतिरूप भोलि जान सक्छ र समग्रतामै राजनीतिक जुन खालको समन्वय छ, राजनीतिक सद्भावलाई बिथोल्छ र मुढे बलबाट काम अगाडि बढाउने प्रवृत्तिलाई जोड दिन्छ, जसले गर्दा सुशासन पनि हुँदैन, वित्तीय अनुशासन पनि हुँदैन, व्यवहारिक अनुशासन पनि रहँदैन। यो राम्रो कुरा होइन, यो प्रतिपक्षको पनि राम्रो कुरा होइन। सत्ता पक्षको दृष्टिकोणबाट हेर्दा पनि 2 दिन ढिलो गरे भए पनि केही फरक पर्नेवाला थिएन। यति दिनसम्म ढिलो भइसक्यो, 2 दिन ढिलो गरेर राजनीतिक सहमति खोजेर यो चाहिँ नगरौँ है भन्ने किसिमले गरेको भए मलाई लाग्छ राम्रो हुन्थ्यो। म चाहिँ त्यो संसदमा भएको भए फरक ढङ्गले प्रस्तुत हुन्थ्यो।
विशेष गरी अहिले यो राजनीतिक दन्दनमै किचलो चाहिँ एउटा अहिले भए ताजाकै कुरा हो, एमसिसीको पनि कुराहरू छ। विगतको सरकारले यसलाई कार्यक्रममा पनि चस्स कतै प्राथमिकतामा दिएको जस्तो पनि लागेको थियो। अहिलेको सन्दर्भमा चाहिँ यो जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन छ, आर्थिक सहायता, यसलाई कसरी अगाडि बढाउन सकिन्छ अथवा के हुन्छ होला यो विषयमा यहाँले कसरी हेर्नुभयो?
अब तपाईँले न्यूनतम साझा कार्यक्रम ल्याउँदाखेरि पनि श्वेतपत्र ल्याउँदा नि यो कुराहरू बोलेन होइन। यहाँ बजेट वक्तव्यमा पनि त्यो कुरा मैले देखिनँ। अब एमसिसीको सन्दर्भमा चाहिँ के छ भनेदेखि एमसिसी एउटा त एमसिसी अहिलेकै स्वरूपमा जुन सम्झौता भएको छ त्यो सम्झौताले शङ्का धेरै उत्पन्न गरेको छ।
हजुर हजुर हजुर।
दुई चारवटा कुरामा शङ्का राम्ररी उत्पन्न गरेको छ। त्यसको पछाडिको कारण दाता पनि हो, हामी पनि हो। उति बेला त्यो विभिन्न कोणबाट 16वटा कुनै दस्तावेज तयार गर्दा, अन्तर्राष्ट्रिय स्तरमा तयार गर्दा 16वटा कोणबाट हेर्नुपर्ने हुन्छ, त्यो ती कोणबाट हेरिएन। त्यस कारणले गर्दा तपाईँले चाहिँ नि सम्झौता, यस्ता सम्झौता गर्दा राजनीतिक ढङ्गले पनि हेर्नु पर्यो, जनताको मनोविज्ञानलाई पनि हेर्नु पर्यो, हाम्रो राष्ट्रिय क्षमतालाई पनि हेर्नु पर्यो, त्यो दिने देशको कुटनीतिलाई पनि हेर्नु पर्यो, अन्तर्राष्ट्रिय राजनीतिलाई पनि हेर्नु पर्यो, परेको परेन?
हो। पऱ्यो।
र हामीलाई चाहिने आर्थिक सहायता र सहयोगको विषयलाई पनि ध्यान ख्यालमा राख्नु पर्यो। अब आर्थिक सहायता नलिने भन्ने त कुरा हुँदैन, हामीलाई सबै ढङ्गले सबै तर्फबाट आर्थिक सहायता चाहिएको छ।
चाहिएको।
तर अमेरिकाले, संयुक्त राज्य अमेरिकाले हिजो पनि आर्थिक सहायता दिँदै राखेको थियो होइन र दिँदै राखेको थियो, दिन्छ भनेपछि अहिले फरक ढङ्गको सम्झौता किन गर्नु पर्यो त्यो 4 वर्षको उसमा भन्ने कुराको सन्दर्भमा अहिले योभन्दा अगाडिको कुनै पनि राजनीतिक दलहरूले ध्यान पुर्याउन सकेको देखिएन, दृष्टि पुर्याउन सकेको देखिएन। त्यस कारणले गर्दा अब यो सम्झौताका तीनवटा बाटा, एउटा चाहिँ जस्ता तस्तै पेश गर्ने, समर्थन गर्ने, अगाडि बढाउने, त्यो विषय चाहिँ हाम्रो राष्ट्रियता र हाम्रो राष्ट्रिय अखण्डता, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सामरिक चाहिँ नि विषयको हाम्रो सम्बन्ध, बुझ्नु भएन?
हजुर। हजुर।
र हाम्रो कुनै पनि आयोजना सञ्चालन गर्दा हाम्रो लागि, हाम्रो तर्फ, हाम्रो लागि हामीले सञ्चालन गर्ने दृष्टिकोणबाट, हाम्रो त्यहाँ पहुँच रहने दृष्टिकोणबाट, हाम्रो नियन्त्रण रहने दृष्टिकोणबाट हेर्ने हो भने त्यहाँ केही संशोधन गर्नुपर्ने विषयहरू छन्।
हजुर।
एक, त्यस कारणले पहिलो भनेको चाहिँ जस्ता तस्तै संशोधन गर्नु उचित हुँदैन। दोस्रो छ संशोधन गरेर त्यसलाई अगाडि बढाउने, भनेपछि संशोधन गरेर अगाडि बढाउने, उता अमेरिकी सरकार अथवा एमसिसीले नि संशोधन हुँदैन भन्छ,
हो।
नेपाल सरकार पनि कहिले चाहिँ प्रतिपक्ष न सत्तामा भएको बेला अहिलेको नेपाली काङ्ग्रेस होइन केही छैन पारित गरे हुन्छ भन्छ। हिजो एमाले चाहिँ नि होइन ठिक छ पारित गरे हुन्छ भन्थ्यो होइन, एमाले भनेकै हो योभन्दा अघिल्लो सरकारले। अब तर यो कुरा के भयो भने राष्ट्रिय हिसाबले विभाजित भइसक्यो, संसद विभाजित भयो, राजनीतिक दलहरू विभाजित भए, राजनीतिक दलभित्र चाहिँ नि अन्तर्द्वन्द्व सिर्जना भएको छ, समाज विभाजित भएको छ, परिवार विभाजित भएको छ, बुद्धिजीवी विभाजित भएको छन्। एउटा आयोजना ल्याउनको लागि राष्ट्रलाई यसरी विभाजित गर्नु हुँदैन। यसको राजनीतिक लागत त्यो 57 अर्बभन्दा धेरै बढी हुन्छ। त्यस कारणले शालीनताका साथ कूटनीतिक माध्यम तरिकाले हाम्रा यो अहिले समस्या छन्, हामी विभाजित हुन पुग्यौँ, यही कारणले गर्दा हाम्रो जनता विभाजित भयो, राजनीति विभाजित भयो, हामीले यसले दीर्घकालीन प्रभाव पर्छ हामी कहाँ। हामीले यही अवस्थामा पनि एमसिसी पारित गर्यो भनेदेखि यसलाई कार्यान्वयन गर्न पनि समस्या आउँछ भोलिका दिनमा। त्यस कारणले अहिलेलाई हामीले यो स्थगित गर्छौँ, तर अमेरिकी सरकारसँगको हाम्रो सम्बन्धमा यसले कुनै प्रभाव पार्दैन, सद्भावमा कुनै प्रभाव पार्दैन। हामी पनि अमेरिकी सरकारलाई हाम्रो सद्भाव रहन्छ, सहयोग गर्न तयार छौँ र अमेरिकी सरकारको सहयोगको अपेक्षा हामी सदा राख्छौँ भनेर यसलाई अहिले स्थगित गरिदिनुपर्छ। त्यो गर्नु नै बुद्धिमानी हुन्छ। कुनै पक्षले पनि जोर जबरजस्ती गर्यो भने यसको राजनीतिक लागत यति ठुलो हुन्छ, यो अहिलेको राजनीतिक वृत्तले सायद त्यसको अनुमान पनि नगरेको हुनसक्छ।
युवा पालिका स्तरमा युवाहरूलाई पाउने, अघि यहाँले पनि भन्नुभयो गरिबहरूलाई अब केही पैसाहरू राहत दिने भन्ने खालको यस खाले कार्यक्रमलाई चाहिँ एक खालको फेरि पनि अर्को आरोप लागेको छ कनिका छरे जस्तो र चुनावको अगाडि चाहिँ एउटा भनौँ न पपुलिस्ट हुन खोजे जस्तो। त्यो यसको उद्देश्य यसको चाहिँ यति मात्रै हो अथवा के हो, यसको तथ्यपरक कति रहला?
हेर्नुहोस्, अब हामी कहाँ सबै राजनीतिक दलहरू पपुलिस्ट हुन खोज्ने, मत बटुल्न खोज्ने चरित्र चाहिँ सबै राजनीतिक दलमा छ।
हजुर।
अहिले पनि त्यो बजेटमा पनि त्यो झल्क्यो, हिजो पनि थियो, त्योभन्दा अगाडि पनि नभएका होइन।
हजुर।
अब मूल कुरा के हो भने तपाईँले अगाडि जाने बाटो स्पष्ट, एउटा बाटो जाने बाटो के हो त, प्रक्रिया के हो, कुन तरिकाले जाने भन्ने एउटा र गन्तव्य दोस्रो, दुईटा कुरा स्पष्ट हुनुपर्छ।
अब यहाँले भन्नुभएको पालिका स्तरमा यो गर्ने ऊ गर्ने भन्ने कुरा छ। सबभन्दा पहिला त तीनटा तहको सरकारमध्ये कसले के गर्ने भन्ने कुरा संविधानमा लेखेको कुरालाई अलि व्याख्या गर्नु पर्यो, विस्तृति गर्नु पर्यो, अन्डरस्ट्यान्डमा लिनु पर्यो। र अहिले सामाजिक सुरक्षा भत्ता प्रकृतिका भत्ता दिने सन्दर्भमा प्रदेश सङ्घ र स्थानीय तहमा प्रतिस्पर्धा चलेको छ। भनेपछि त्यो प्रतिस्पर्धा भन्दा त त्यसको समग्रमा मापदण्ड अब तिनटै तहको सरकारको बिचमा मापदण्ड बनाएर यो खालको प्रकृतिको चाहिँ केन्द्रले दिने, यो खालको प्रकृतिको चाहिँ नि स्थानीय प्रदेशले दिने, यो खालकोले दिने भनेर भनिदिनु पर्छ कि पर्दैन? होइन भने प्रदेश सङ्घले बजेट पठाइदिन्छ, प्रदेशले सामाजिक सुरक्षा भत्ता भनेर बाँड्छ। भनेपछि हाम्रो अर्थतन्त्रको आफ्नो अर्थतन्त्र के छ, हाम्रो साधन परिचालन गर्ने क्षमता के छ भन्ने कुराको चाहिँ ख्याल नगरिकन हामीले त्यसो गर्दा भद्रगोल हुन्छ। अर्को कुरा पपुलिस्ट कसरी पनि कस्ता कार्यक्रम पनि छ भने अहिले हामी कहाँ सेनाको छुट्टै अस्पताल, प्रहरीको छुट्टै अस्पताल, ठिक छ, सेना र प्रहरीको छुट्टै अस्पताल हुनु स्वाभाविक हो, उनीहरूको चाहिँ कामको प्रकृति फरक हुन्छ। अब तपाईँलाई शिक्षकहरूलाई छुट्टै अस्पताल, शिक्षकहरूको पढाउनलाई छुट्टै विद्यालय, निजामतीलाई छुट्टै अस्पताल, निजामतीका कर्मचारी पढाउनलाई विद्यालय छुट्टै, त्यसपछि आएर शिक्षकहरूको लागि छुट्टै अस्पताल भनेर यहाँ बजेटमा आएको छ। यस्तो कुराले भाँडभैलो सिर्जना गर्छ। हेर्नुहोस्, तपाईँले अब निजामती सेवाको कर्मचारीलाई को पढाउनलाई विद्यालय छुट्टै खोल्नुपर्छ भन्ने कुराहरू अस्ति आएको थियो, सायद त्यो कुरा त बजेटमा आएको छैन। त्यसले गर्दा निजामती कर्मचारी भने यति पावरफुल हुन्छ हेर्नु, सूचना पनि उनीहरूसित, ज्ञान पनि, पढे लेखेका पनि उनीहरू छन्, शक्ति पनि अधिकार पनि उनीहरूमा सीमित हुन्छ। भनेपछि त्यसले भोलि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सिर्जना हुन्छ। अब शिक्षकहरूको चाहिँ सङ्गठन छ, त्यस कारणले शिक्षकहरू अघि बढे, त्यस कारणले अस्पताल दियो भने आम जनता चाहिँ मान्छे होइनन्।
हजुर।
आम जनताले पाउने सेवा सुविधा पाउने अस्पतालहरूमा सेवा सुविधा बढाउने, त्यो संस्थागत संरचना राम्रो बनाउने, भौतिक पूर्वाधारहरू राम्रो बनाउने, जहाँ चाहिने सामग्रीहरू दिने, जनशक्ति राम्रो पठाउने, जनशक्तिलाई राम्रो पारिश्रमिक र सेवा सुविधा दिएर पठाउने र उनीहरू बस्यो भने त शिक्षक आए पनि त्यहीँ पाउँछ, किसान आए पनि त्यहीँ पाउँछ, कलाकार पनि आए पनि त्यही सेवा पाउँछ। यस्तो खालको भ्रमित खालका कार्यक्रम ल्याउनु हुन्छ। यो भ्रमित कार्यक्रम, यस्ता कार्यक्रमले भ्रम सिर्जना गर्छ। त्यस कारणले आम जनतालाई फोकस गरेर ल्याउँदाखेरि नागरिकको संविधानले सबै नागरिकलाई बराबर हक दिएको छ भनेपछि एउटा पक्षको लागि, एउटा वर्गको लागि यो अस्पताल भन्नु उपयुक्त हुन्छ। र हो, महिलाहरूको लागि प्रसुति गृह, प्रसुति अस्पताल खोल्नुपर्छ, किनभने प्रकृति फरक हुन्छ।
पक्कै।
सुरक्षा क्षेत्रको लागि छुट्टै अस्पताल खोल्नु पर्ने हुन्छ, त्यहाँ कहिले सानोतिनो लडाइँ होला, त्यहाँ कहीँ जानु पर्ला, आन्तरिक द्वन्द्व होला, उनीहरूको लागि छुट्टै चाहिन्छ।
हजुर।
तर चाहिँ त्योभन्दा बाहेक सिभिलमा काम गर्ने व्यक्तिहरूलाई छुट्टै गर्नु हुँदैन। हो, महिलाहरूको बालबालिकाको लागि छुट्टै चाहियो होला, बालबालिकालाई छुट्टै प्रकृतिको अस्पताल चाहियो। त्यो विषयगत हिसाबले ठिक छ, तर फलानु वर्गलाई, फलानु उसलाई भनेर, समुदायलाई भनेर अस्पताल खोल्ने, विद्यालय खोल्नेले गर्दा झन्झन समाजलाई बाँड्छ, विखण्डित गर्छ। र जुन आम जनता कुनै सङ्गठनमा लागेको छैन, राजनीतिक दलमा लागेको छैन भने त्यो वर्ग चाहिँ ठगिन्छ। त्यस किसिमले काम गर्नु हुँदैन। त्यसकारण यस्ता दृष्टिकोणबाट हेर्ने हो भने पनि यो बजेटले ती कुराहरूलाई ख्याल गर्न सकेको छैन, दृष्टि पुर्याउन सकेको छैन। त्यसकारण अहिलेको बजेट पनि परिपक्व हो भनेर मैले भन्न सक्दिनँ। यद्यपि यसमा केही राम्रा कुराहरू पनि आएका छन्, त्यसलाई कार्यान्वयन गर्न सक्यो भने केही न केही उपलब्धि हासिल होला।
जस्तो अहिले सबै विशेष गरी युवा खिचेको भनौँ न, जुन सहुलियत शैक्षिक प्रमाणपत्र राखेर ऋण लिने कुरा विगतमा पनि उठेको र अहिले पनि पढ्दै काम गर्ने भन्ने खालको चाहिँ कार्यक्रम फेरि सरकारले ल्याएको भन्ने छ। यस खालको कार्यक्रमहरूलाई चाहिँ कसरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिन्छ होला? यसले चाहिँ कस्तो खालको वर्गलाई अथवा चाहिँ समूहलाई फाइदा पुर्याउँछ? यहाँको सुझाव के छ हुन?
हेर्नुहोस्, यो चाहिँ विषयगत अवधारणा राम्रो हो, अत्यन्त राम्रो अवधारणा हो, यसलाई अवधारणालाई नराम्रो भन्न मिल्दैन। तर यसको कार्यान्वयन भएको छ कि छैन भनेर हेर्नुभयो भने तपाईँले ल सर्टिफिकेट, ब्याङ्करले के सर्टिफिकेट लगेर टेबलमा राखिदिएपछि ऋण दिने हो त?
हजुर।
ब्याङ्करले दुईवटा कुरा खोज्छ। एउटा चाहिँ आफ्नो त्यो लगेको पैसाको सुरक्षित सुनिश्चितता, फर्किने सुनिश्चितता खोज्छ।
हजुर। हजुर।
दोस्रो कुरा चाहिँ उसले के खोज्छ, ऐन कानुन अनुसार, नियम अनुसार चाहिँ परियोजना खोज्छ।
परियोजना भनेको के हो भन्दा सिप हो, सिपसँग जोडिन्छ। तपाईँले व्यवसाय गर्ने सिप कतिको छ, व्यवसाय गर्ने उत्कण्ठा कतिको छ, व्यवसाय गर्ने इच्छा कतिको छ त्यो युवाको भनौँ न।
हजुर।
अब सबभन्दा पहिला त त्यस्तो अब भनौँ न अमेरिकाका विकसित देश, अमेरिका सम्बन्धीका विकसित राष्ट्रहरूमा हाई स्कुलमा पढेको विद्यार्थीहरूलाई व्यापार कसरी गराउने, साना उद्योग कसरी खोल्ने भनेर त्यहाँनिर सिकाउने गरिन्छ।
हजुर।
अब तिनीहरूले चाहिँ गएर भोलि प्रोजेक्ट डेभलपमेन्ट गर्छन्। मेरो क्षेत्र यो हो, यहाँ काम गर्न सक्छु, यो प्रोजेक्ट चलाउँछु, यति पैसा चाहिन्छ मलाई, त्यसमध्ये यहाँबाट पाउने मैले अपेक्षा गरेर यहाँ छु, त्यस कारण यो प्रोजेक्ट मसित छ भनेर एउटा भन्ने र भन्ने एउटा वातावरण तयार गर्नु पर्यो।
हजुर।
त्यो खालको चाहिँ कार्यक्रम आउनु पर्यो। दोस्रो कुरा चाहिँ के हो भने हाम्रा ब्याङ्कहरू, हाम्रो नेपालको खास गरी ठुला ब्याङ्कहरू
हजुर। हजुर।
मुनाफाखोर भएर निस्केका छन् अहिले। देशमा जतिसुकै महामारी आओस्, उद्योग व्यवसायहरू जतिसुकै धराशायी हुन्, चाहे मान्छेले खान नपाउन्, भोकमरी होस्, अर्थतन्त्र ओह्रालो लागोस्, उनीहरूको मुनाफामा एक पैसा कमी हुनु हुँदैन। उनीहरूको चाहिँ नि त्यो छ र उनीहरूको चाहिँ तत्कालै रातारात मुनाफा बढी कमाउने हो। ब्याङ्कहरू मुनाफामा चल्नुपर्छ, व्यावसायिकता चाहिन्छ।
हजुर।
व्यावसायिकताको प्रमुख मर्म मुनाफा हो।
हजुर, हजुर।
त्यो मुनाफा चाहिँ समयअनुसार फरक हुन सक्छ।
हजुर।
त्यो मुनाफाको नै भएन, ऋणै डुब्यो भने त ब्याङ्कहरू चल्दैनन्, अर्थतन्त्र चल्दैन।
हजुर।
तर के हो भने त्यसको पनि एउटा न्यायोचित मुनाफा लिने र राष्ट्र अप्ठ्यारो परेको बेलामा थोरै मुनाफामा चल्ने अथवा मुनाफा नभएर चाहिँ नि आम्दानी घाटा बराबर भएर पनि चल्ने र त्यो संस्था पनि जोगिने, दिगोपना रहने किसिमले ब्याङ्कहरू गएका छैनन्। त्यस कारणले गर्दा मौद्रिक नीति मार्फत नेपाल सरकारले, राष्ट्र ब्याङ्कले थरी थरीका नीतिहरू ल्याउँछ सहुलियत दिनलाई।
अह।
त्यो सहुलियत चाहिँ आम जनताले कति प्राप्त गरे, जसलाई लक्षित वर्गले कति प्राप्त गरे भन्ने कुराको समीक्षा हामीले गर्नुपर्छ, त्यसको अनुगमन गर्नुपर्छ।
नो।
त्यसरी हेर्ने हो भने भूकम्प पश्चात आम जनतालाई, ग्रामीण जनतालाई घर बनाउन ऋण दिने विषय होस्, चाहे त्यो होस् सहुलियत दरमा, अथवा चाहिँ महिलाहरूलाई ऋण दिने विषय होस् व्यावसायिकमा, युवाहरूलाई दिने विषय होस्, त्यहाँनिर प्रगति चाहिँ न्यून छ। ब्याङ्कहरूको ऋण कहाँ गएको छ भन्दा नाफा हुने, नडुब्ने, व्यापारिक, हायर पर्चेज, घर जग्गा प्रकृतिको क्षेत्रमा बढी गएको छ। त्यो कुरा कहाँ देखिन्छ भने ब्याङ्कहरूकोमा अहिले तरलताको अभाव हुन्छ कि भन्ने जस्तो देखिया छ। त्यो तपाईँको कर्जा लगानी चाहिँ उच्च दरमा भएको 25-26% भएको छ, निक्षेप सङ्कलन कम भएको छ अपेक्षाकृत।
हजुर।
जब कर्जा लगानी व्यापक बढ्छ, हिजोकै स्तरमा हुन्छ भने आर्थिक वृद्धि पनि त हिजोकै स्तरमा हुनुपर्थ्यो नि। आर्थिक वृद्धि चाहिँ तपाईँको न्यून रूपमा भएको छ। गत साल त नकारात्मकै थियो, यसपालि पनि हद्द भयो भने 4, 4.5, 5% होला कि भन्ने अपेक्षा गर्न सकिन्छ हाम्रो अहिलेको गतिविधि क्रियाकलापलाई हेर्ने हो भने।
नो।
तर चाहिँ ब्याङ्कहरूको मुनाफा पनि बढिया छ, कर्जा पनि धेरै बढाएको छौँ भनेर भनेको छ। ठिक छ, कर्जामा दीर्घकालीन परियोजनाहरूलाई पनि कर्जा दिया होला, दीर्घकालीन व्यवसायलाई पनि कर्जा होला, त्यो सबैको कुरा त एकै वर्षमा आऊ त्यो प्रतिफल देखिन सक्दैन। तर केही मात्रामा भए पनि जो चाहिँ 2-4 महिनामा 6 महिनामा उत्पादन दिन सक्ने उद्योगहरू छन् तिनीहरूमा कृषिमा भएको त देखिन सक्छ नि, तर त्यहाँ चाहिँ त्यो प्रतिफल नदेखिएको हुनाले नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारलाई के म अनुरोध गर्छु, निवेदन गर्छु भने त्यो कुराको समीक्षा गर्नुहोस् भनेर।
सम्बन्धित जति जति उहाँहरूले भन्नुभएको हुन्छ र त्यो चाहिँ अब वितरण गर्ने भनेर जति बजेट विनियोजन भएको हुन्छ त्यो चाहिँ कार्यान्वयन हुँदैन भन्ने गुनासो छ नि। खास के समस्याले यो यसको चाहिँ प्रभावकारिता, यसको प्रतिफल नदेखिएको होला?
होइन, सामाजिक सुरक्षा भत्ता त बढी नै राखिया छ। तपाईँले 2052 सालमा सामाजिक सुरक्षा भत्ता दिन खासै ज्येष्ठ नागरिकहरूलाई दिन खोज्दा 100 रुपियाँबाट सुरु गरेको हो है, 25 करोड रुपियाँ त्यति बेला छुट्याएर सुरु गरेको हो।
अह अह हजुर।
अहिले चाहिँ नि 60 अर्ब खर्ब के अरे अर्बबाट नागिसक्यो, त्यो बढिराखेको छ। तर कुरा के छ भने त्यसमा पनि मापदण्ड बनाउने, कानुन बनाउने कुरामा हामी पछाडि छौँ। जस्तो कतिपय भनौँ न, सबभन्दा पहिला त सामाजिक सुरक्षा किन दिने भन्ने कुरामा स्पष्ट हुनु पर्यो।
सामाजिक सुरक्षा दुई ढङ्गले, दुईटा तरिकाले, दुई प्रयोजनको लागि दिइन्छ। एउटा चाहिँ सामाजिक सुरक्षा कस्तो भने ज्येष्ठ नागरिकहरूलाई दिने सुरक्षा चाहिँ, त्यसमा ज्येष्ठ नागरिकहरू राष्ट्रको लागि योगदान गरेका हुन्छन् तर काम गर्न नसक्ने स्थितिमा पुगेका हुन्छन्, उहाँहरूलाई सम्मान गर्ने, सम्झने एउटा कुरा हुन्छ। जस्तो भनौँ न, छोरी माइत आयो भनेदेखि छोरीले केही कुरा ल्याइदिन्छ, तर त्योबाट जीवन चल्ने त होइन नि। तर छोरीले सम्झ्यो, कसैले ल्याइदियो, दङ्ग पर्छ होइन बुढाबुढी।
होइन।
त्यस्तै पनि राज्यले मलाई सम्झ्यो भनेर एउटा दङ्ग पार्ने एउटा विषय, मर्यादा दिने एउटा विषय हुन्छ। अर्को विषय चाहिँ जोसित चाहिँ वृद्ध छन्, ज्येष्ठ नागरिक छन् अथवा अपाङ्गता भएका छन्, उनीहरूले बालबालिका छन्, सडकमा छन्, खान पाएका छैनन्, लाउन पाएका छैनन्, शिक्षा दीक्षा प्राप्त गरेका छैनन्, उपचारै प्राप्त गर्न सकेका छैनन् भने तिनीहरूको लागि चाहिँ के हुन्छ भने फरक किसिमले हेर्नुपर्छ। उनीहरूलाई जीवनस्तर चलाउनलाई कति रकम चाहिन्छ भनेर दिने र दिने। अब यदि हामीले ज्येष्ठ नागरिकलाई, त्यस्ता व्यक्तिहरूलाई, अपाङ्गता भएकालाई पनि दिने हो भने तपाईँको अघि मैले भने जस्तो किन दिने, सम्मान गर्न दिने हो भने हामी यति मात्रै हो सम्मान गर्ने दृष्टिकोणले, होइन जीवनस्तर चलाउने हो भने चाहिँ जीवनस्तरलाई चाहिने मासिक कति पैसा चाहिन्छ त भनेर त्यसको वर्णना गर्नु पर्यो अनि त्यो आधारमा दिनु पर्यो। अब त्यसो गर्दाखेरि चाहिँ तपाईँले यदि सम्मान गर्न दिएको हो भनेदेखि जोसित चाहिँ करोडौँ रुपियाँ छ, ब्याङ्कमा भएको पैसा झिकेर खर्च गर्न नसक्ने बुढाबुढी पनि हुनुहुन्छ अहिले हाम्रो कहाँ, तर त्यो पैसा खर्च गर्ने प्रबन्ध गरिदिने पट्टि पनि लाग्नु पर्यो सरकारले।
हजुर।
तर तिनलाई ल्याएर थप पैसा दिएर के अर्थ हुन्छ र? त्यस कारणले त्यस्ता कुराहरूलाई कतिपय ठाउँमा चाहिँ तपाईँको चाहिँ नि दोहोरो मापदण्ड पनि छ है, दोहोरो मापदण्डलाई पनि हटाइदिनु पर्यो। दोहोरो खालको सुविधा लिने कुराहरू छ, जोसित छ ह्याभ र ह्याभ नटको कुरा हुन्छ, जोसित छ उनीहरूलाई दिनु पर्दैन, उनीहरूलाई मर्यादित गर्ने, सम्मान गर्ने, सम्मानित प्रमाणपत्र दिनुहोस्, तपाईँ खादा ओढाइदिनुहोस्, के गर्नुहोस् होइन। र गाउँठाउँमा गएर छ भने उपयुक्त मनोरञ्जनका ठाउँहरू बनाइदिनुहोस्। त्यहाँ के अरे के भन्छ चाहिँ नि, अस्ति एउटा गाउँपालिकाले नगरपालिकाले चाहिँ अब बिहानदेखि बेलुकासम्म बस्ने, त्यहाँ कीर्तन गर्ने आदि कामहरू गर्ने, अथवा चाहिँ नि अन्य गफ गर्ने, अथवा चेस खेल्ने, अथवा लुडो खेल्ने, अथवा गर्ने खालका कुराहरू हामीले गरेका छौँ, ल्याएर राखिदिनुहुन्छ भनेर सुनेको थिएँ मैले, नाम बिर्सेँ।
हजुर।
त्यस्ता क्रियाकलापहरूलाई प्रशंसनीय मान्नुपर्छ, त्यस्ता क्रियाकलापमा जोड दिनुपर्छ। पैसा नै सबै कुरा दिने भन्ने कुरा चाहिँ हुँदैन। त्यस कारणले सामाजिक सुरक्षाको भत्ताको सन्दर्भमा प्रबन्ध गर्नुपर्ने धेरै ठाउँ छ। अघि मैले सुरुमै पनि भनेको थिएँ, तिनवटा तहका सरकार मध्ये कुन तहको सरकारले कस्तो खालको सामाजिक सुरक्षा सम्बन्धी व्यवस्थापन गर्ने भन्ने कुराको पनि स्पष्टता चाहिन्छ।
यो थोरै बजेट भन्दा पनि अलिकति आर्थिक विषय, यो अहिलेको अवस्थामा विशेष गरी कोरोना महामारीको अवस्थामा त्यो सहकारीले त्यो ग्रामीण क्षेत्रको आर्थिक अवस्थालाई कसरी अगाडि बढाएको होला, यहाँहरूले त्यसको कसरी अध्ययन गर्नुभएको छ, अहिलेको अवस्था के छ?
हेर्नुहोस्, अब खास गरी नेपालमा सहकारी साझा आन्दोलन भनेर त 20को दशकमा सुरु भएको हो, तर त्यो चाहिँ त्यसमा त्यो साझा आन्दोलन भनेर सहकारीको आन्दोलन चाहिँ के थियो भने त्यो खासै चाहिँ नि सहभागितामूलक सहकारीको सिद्धान्तमा आधारित थिएन।
हजुर। हजुर। हजुर।
2048 सालमा सहकारी सम्बन्धी नयाँ ऐन आइसकेपछि,
हजुर। हजुर।
चाहिँ अनि के भयो भने सहकारी सिद्धान्त अनुसार सहकारीको प्रादुर्भाव हुन थाल्यो। त्यो राम्रै भएको छ। सहकारीको क्षेत्रमा विविध क्षेत्रमा 30-32 हजार भन्दा बढी सहकारीहरू छन्, खर्बौँ रुपियाँ लगानी भएको छ, खर्बौँ रुपियाँ चाहिँ नि बचत सङ्कलन भएको छ। अब त्यो दृष्टिकोणबाट हेर्दाखेरि कृषि क्षेत्रमा भयो है, अब पशुपालनको क्षेत्रमा भयो, साना उद्योगको क्षेत्रमा भयो, पशुमा आधारित उद्योगको क्षेत्रमा भयो, सहकारीले राम्रो गरेको छ, नराम्रो गरेको छैन। धेरै ग्रामीण क्षेत्रमा जनताको हातमा पैसा पुर्याउने दृष्टिकोणबाट पनि राम्रो छ।
हजुर।
तर सहकारीलाई वास्तवमा सञ्चालन गर्ने दृष्टिकोणबाट हेर्ने हो भने ब्याङ्कहरूसित प्रतिस्पर्धा गराउने वातावरण बनाइयो। त्यो नाफाखोर उच्च चाहिँ नि वाणिज्य ब्याङ्कहरूसित प्रतिस्पर्धा गर्ने जुन वातावरण बनाइयो त्यो वातावरण हुनु हुँदैन। सहकारी फरक ढङ्गले हिँड्ने वातावरण बनाउनु पर्छ।
हजुर।
अब खास गरी ऋण तथा बचतको क्षेत्रमा सहरी क्षेत्रमा काम गर्ने केही सहकारीहरूको को गरेको बदमासी भनौँ, जानेर नजानेर गरेको बदमासी, नजानेर अथवा व्यवस्थापनमा ढङ्ग पुर्याउन नसकेको कारणले पैसा डुबेको अवस्था, त्यो कारणलाई लिएर समग्र सहकारी क्षेत्रलाई नै एउटै चाहिँ खाल्डोमा हालेर पुर्ने काम हुन खोजिएको छ। त्यो काम चाहिँ हुनु हुँदैन। त्यस कारणले सहकारी सम्बन्धी समग्र नीतिमै फरक ढङ्गले हेर्नुपर्ने अवस्था आएको छ।
हजुर।
सहकारी क्षेत्रको योगदान चाहिँ राम्रो छ अहिले, नराम्रो चाहिँ छैन।
हुन्छ, अब समग्रमा त्यही हो। अब अहिले पछिल्लो समय जुन अर्थमन्त्री जनार्दन शर्माज्यूले ल्याउनु भयो, आर्थिक विधेयक ल्याउनु प्रस्तुत गर्नुभयो, यसमा अब यसलाई अब यहाँले अघि नै भन्नुभयो विभिन्न मापदण्डहरू आधारहरू तय भएको छैन। अब यस्तो अवस्थामा चाहिँ अब जुन अब हुन त यो सरकारको मुख्य कामै चुनावमै लक्षित देखिन्छ। समग्रमा के के गर्न मात्रै सक्यो भने पनि उपलब्धिमूलक रहला बुँदागत रूपमा।
अब हेर्नुहोस्, अब बजेट आइसकेपछि बजेटको कार्यान्वयनको पक्ष महत्त्वपूर्ण छ, चुनौतीपूर्ण छ।
हजुर।
अब हाम्रो चाहिँ नि राजनीति पनि भाँडिएको छ, आन्तरिक राजनीति पनि भाँडिएको छ, सुशासन छैन, भ्रष्टाचार बढेको छ।
हजुर। हजुर। हजुर।
तपाईँको महालेखा परीक्षकको प्रतिवेदन, अख्तियारको प्रतिवेदन हेऱ्यो भने त्यहाँ देखिन्छ र व्यक्ति केन्द्रित हुँदै गएको छ सबै कुरा। त्यस कारणले बजेट आउँदैमा हुन्छ भन्ने कुरा हुँदैन। बजेटको कार्यान्वयन चुनौतीपूर्ण छ, तर बजेटको कार्यान्वयन गर्ने सिलसिलामा पक्ष प्रतिपक्ष सबैलाई हातमा लिएर सबै चाहिँ नि प्रशासनलाई चुस्त ढङ्गले चलाएर लैजाने र कहाँनेरि त्यो बदमासी भएको छ, कहाँनेरि समयमा बजेट गएको छैन, कहाँनेरि खर्च हुन सकेन, खर्च नहुनुको कारण के हो, त्यो व्यक्तिगत कारण हो कि नीतिगत कारण हो कि व्यवस्थापनको कारण हो कि, त्यो कुरा पनि खोज्नुपर्छ। अब यो 5 अर्ब रुपियाँ यो के अरे खर्च घटाएर, प्रशासनिक खर्च घटाएर 5 अर्ब रुपियाँ चाहिँ जोगिया छ, त्यसले मैले कोभिडको लागि लगाउँछु भनेर बजेटमा भन्नुभएको छ। त्यो विषय त राम्रो हो, तर त्यहाँनिर एउटा के कुरा पनि परेको छ भने अनुगमनमा जाने खर्च पनि घटाएँ भनेर भन्नुभएको छ। अनुगमनमा जाने खर्च घटाउँदाखेरि त्यसको प्रभाव के पर्छ? अनुगमन भएन भने त कहाँनिर अप्ठ्यारो परेको छ, कहाँनिर चाहिँ सुधार गर्नुपर्ने छ, कहाँ त्रुटि छ भने हुँदैन। त्यस कारणले यस्ता कुराहरूमा विचार पुर्याउनुपर्छ। बजेट चाहिँ साङ्गो पाङ्गो मिलाएर हिजो पनि आउँदैन थियो, तयारीपूर्वक हिजो पनि आउँदैन थियो, संसदमा पर्याप्त छलफल हुँदैन थियो। अहिले पनि 30 गतेभित्र बजेट पारित भइसक्नुपर्छ। त्यस कारणले बजेट परिपक्व ढङ्गले अगाडि बढ्छ भनेर त छैन, तर हामीले आशा गर्नुपर्छ, अपेक्षा राख्नुपर्छ, उहाँहरूका चाहिँ असल मनसायलाई कदर गर्नुपर्छ। त्यस कारणले त्यो ढङ्गले हेर्ने हो भने बजेटको कार्यान्वयन पक्षमा चाहिँ एउटा त्यो कार्यतालिका बनाएर, कार्ययोजना बनाएर अगाडि बढ्न सक्यो अर्थ मन्त्रालय र योजना आयोग र त्यसपछि मन्त्रालयहरू भने जे होस् 100% नभए पनि बढीभन्दा बढी प्रतिफल प्राप्त हुन सक्ला भन्ने अपेक्षा गर्न सकिन्छ।
हुन्छ, यहाँको समय र विचारको लागि धन्यवाद।
हस् त, धन्यवाद यहाँहरूलाई, ध्रुवजीलाई, यहाँलाई, अब एबिसी टेलिभिजनलाई र सम्पूर्ण दर्शकवर्गलाई मेरो नमस्कार छ र यो विचार राख्न दिनुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद छ।
हजुर। हजुर।